कार्यक्रमका प्रायोजक ओम ग्रुप।
तातो न छारो, तातो न छारो।
ए के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो।
अब त्यो शान्ति स्वस्तिको लागि खोज्या क्या।
शान्ति स्वस्ति होइन, यो दसैँको बेला तपाईँलाई किन चाहियो नि शान्ति र स्वस्ति? घरमा भाउजूले थाहा पाउलिन् र फेरि ठटाउलिन् नि।
अरे हुन्डरी, कहाँ मैले त्यो केटी स्वस्ति शान्ति खोज्या हो त भन्यो।
संविधान लेख्नु त कहाँ हो कहाँ हो, संविधानको स पनि लेख्न सकेका छैन। अनि नतर्सेर के गर्नु त?
हेर्नु बा, तपाईँ एउटाले मात्रै कराएर यहाँ केही हुँदैन, तपाईँको यो आवाज हावामा उडेर जान्छ।
धरो धर्म सत्य सत्य, मलाई ठटायो भने छोरो मारे हत्ते। यति राम्रो मान्छे गाउँको भलाद्मी अजिङ्गरलाई म कहाँ त्यसो भन्न सक्छु र?
भन्ने बेलामा पक्क पक्क भन्ने, अहिले नि कुरा छल्ने होइन। ए तँ यो भुँडीको के गरिस् है तँ?
देशलाई खुत्रुकै पारे जनता तिम्रै सांसदले, देशलाई खुत्रुकै पारे जनता तिम्रै सांसदले।
साग पनि पायो पराल पनि पायो, दसैँको बेला फाइदै फाइदा भयो। आफै
होइन, खुब खुसी भएको छ एक मुठो साग हातमा लिएर।
जब एक मुठा हुन्छ, आजभन्दा 5 वर्ष अगाडि 2-2 रुपियाँमा किनेको साग 40 रुपियाँ हालेर किनेपछि दङ्ग हुनु पर्यो नि त।
त्यही त, उपहार भनेपछि नेपालीलाई जे पनि मनपर्छ।
अब मलाई चाहिँ अलिअलि छोको छोको जस्तो भएको थियो र एक रात मात्रै राम्रोसँग ढलायो, तर हेर्नुहोस् अरू भए भरका सबै अहिलेसम्म ढल्या ढले छन् ल।
अनि कसरी त्यस्तो भयो त?
अब कसरी भयो भन्नु, त्यो बाजे छ नि बाजे, बाजेलाई त मन्त्रै पढ्न आउँदो रहेछ।
होइन, फेरि के सोच्ने कुरा गर्छ, आफूलाई आइसक्यो आयो भने।
पक पक यसरी बसिराख भने सबै तलबाट जान्छ। बरु टाउको तल खुट्टा माथि पार भने सबै बन्द हुन्छ।
2067 सालको
विजयादशमीको पावन अवसरमा हाम्रा सम्पूर्ण विज्ञापनदाता आदरणीय दर्शक महानुभावहरूप्रति
हार्दिक मङ्गलमय शुभकामना।
NTV2 हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। साथै विजयादशमी 2067 सालको उपलक्ष्यमा हाम्रा दर्शक, शुभचिन्तक, विज्ञापनदाता एवं प्राविधिक मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नवदुर्गा भवानीको आशीर्वादले सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिका साथै सद्भाव रहोस्। विजयदशमी पछि मुलुकले नयाँ सरकार पाओस् र शान्ति र संविधानको पक्षमा काम गर्न सकोस्, यही छ मेरो शुभकामना।
ल अब पो नेता जस्तो देखियो त नेप्टे काजीलाई। कति राम्रो सुहाएको, बरै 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 बरै।
हो र, म त्यति राम्रो देखेको छु र।
हो त, कस्तो राम्रो देखिएको छ। झुत्रे झाम्रे भएपछि कसले हेर्छ त? नेता भनेको त यस्तो पो हुनुपर्छ त।
हेलो, बोल्दैछु। ए तेरि मिल्दैन क्या, मिल्दैन, मिलाउनुहोस् न। हुन्छ, मिलाउनुहोस् क्या, मिलाउनुहोस्। ल त बसेरै कुरा गरौँला नि त, है त।
कसको फोन हो त्यस्तो?
टेन्डरको हो। तिमी जे जे भन्छौ म त्यही त्यही गरिहाल्छु नि।
गर्नु त परिगयो नि, अझ के के गर्नुपर्छ?
गर्छु प्यारी, गर्छु। तिमी जे जे भन्छौ म त्यही त्यही गर्छु। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँभरिलाई, सधैँ सधैँभरिलाई, सधैँ सधैँभरिलाई।
छि, कस्तो ननसेन्स गीत गाउनु भएको।
अनि कस्तो गाउनु त?
I love you love you love you love you love you भन त लौ।
I love you love you love you, I love you love you love you, I.
ए हुन्डरी, ल भन त, तँ मैले भने मान्छे मान्दैनस्।
ल हजुरले भने मान्दिनँ ल त। एक मान्छु, दुई मान्छु, तिन मान्छु, मान्छु मान्छु मान्छु,
के तर?
तर तपाईँले ए हुन्डरी त्यो खसीको आन्द्रा भुँडी पखालेर लिएर जा बा भन्नुभयो भने चाहिँ म चाहिँ त्यो काम चाहिँ सक्दिनँ नि फेरि।
खसीको आन्द्रा बुढी पखाल्न देला र घरतिर लिएर जाउँला भन्न ठानेको लास होइन?
ए लान्न, लान्ने भए आन्द्रा भुँडी किन, त्यो काटेर ठिक्क पारेर खसी नै लान्छु नि।
ए बाबु, ए बाबु, सुन्न सुन, ए यो 1000को रुपियाँ लिएर जा है, अनि 4 पाथी चिउरा लिएर आइदिन मलाई, जा बाबु जा।
चार पाथी चिउरा
यो 1000को नोट मैले पाएँ भने त के गर्थेँ होला नि यो दसैँको बेलामा।
होइन ए हुन्डरी, किन टल्ल परेको?
होइन, अब मैले त तपाईँ जब एउटा खसीको आन्द्रा मात्रै विश्वास गर्नुहुन्न, अब यत्रो ठुलो हात
यतै आउँदैछ, खुब पैसा बोकेर ल्याए जस्तो छ।
होला होला, यसो हेर्दाखेरि त टन्नै पैसा बोका जस्तो छ। बुझिस्, यसको पैसामा मोज गर्नुपर्छ।
ठिक छ ठिक छ, म बोलाउँछु है त।
बोला बोला।
हजारले बजार घुमायो हुन्डरी भनेर भनेर है दिया, त्यही भएर म त यो लिएर जान लाग्यो।
ओइ, यसको हजारको नोट फुत्काउने कुरा गर है, यसको हजारको नोट फुत्काउन पायो भने आजको हाम्रो दसैँ हुन्छ।
ए यता सुन, दसैँको बेला पनि तँ नाथे साउको नोकर जस्तो भएर चिउरा बोकेर हिँड्छस्?
त्यही त, यो दसैँको बेलामा हात परेको पैसाले यसो
अब त ताल
ए सुन, दायाँ बायाँ नगरेर खुरुक्क लिएर है।
पसल जाने? पसल जानलाई त हुनु पर्यो नि ट्याउ ट्याउ ट्याउ, खल्तीमा छैन ट्याउ, के को पसलतिर जाऊ? हुन त दसैँको बेला है यसो पसल त जानुपर्ने हो। पख है त, मलाई सोच्न दे।
ओ दाइ, उता हेर्नुहोस् त, त्यो हुन्डरी यतै आउँदैछ, खुब पैसा बोकेर ल्याए जस्तो छ।
होला होला, यसो हेर्दाखेरि त टन्नै पैसा बोक्या जस्तो छ, बुझिस्? यसको पैसामा मोज गर्नुपर्छ।
ठिक छ ठिक छ, म बोलाउँछु है त।
बोला बोला
हजारले बजार घुमायो,
बोला।
ओए हुन्डरी, यता आइज।
हजारले के?
होइन हुन्डरी, यसरी बत्तारेर कता हिँडेको छस्?
अब साउबा छ नि, साउबाले यो हजारको नोट दिएर 4 पाथी चिउरा लिएर आइ हुन्डरी भनेर भनेर है दिया, त्यही भएर म त यो लिएर जान लाग्यो।
ओइ, यसको हजारको नोट फुत्काउने कुरा गर है, यसको हजारको नोट फुत्काउन पायो भने आजको हाम्रो दसैँ हुन्छ।
ए यता सुन, दसैँको बेला पनि तँ नाथे साउको नोकर जस्तो भएर चिउरा बोकेर हिँड्छस्?
त्यही त, यो दसैँको बेलामा हात परेको पैसाले यसो रमाइलो पो गर्नुपर्छ त मजा।
रमाइलो गर्ने हो र?
हो नि, हामीसँग अहिले तसल भएको जति पैसा भए हामी के के गर्थ्यौँ, के के गर्थ्यौँ।
ल तिमीहरूसँग यो साउबाले दिए जस्तै हजारको नोट भइदियो भए के गर्थ्यो ल भन् त?
यता आइज त।
ल
नगद रु 1000 हुन्डरले पुऱ्यायो बजार, नगद रु 1000 हुन्डरले पुऱ्यायो बजार, हजार बजार हजार बजार।
त्यो त मलाई पनि थाहा छैन। राम्री केटीले अस्कुज मी भन्यो भने welcome भन्नु भनेको छ।
भेटाउन म त्यो हुन्डरीलाई 1000 दिएर 4 पाथी चुरा किनेर लिएर भनेको अहिलेसम्म मरे होइन, त्यसलाई मैले जाने छ।
होइन साहुबा, किन एक्लै भटभटाइरहनु भएको? के भयो?
के हुनु नि, दशा लाग्यो नि।
दशा लाग्यो? तपाईँ जस्तो मान्छेलाई पनि दशा लाग्छ र भने?
म चाहिँ मान्छे होइन र?
मान्छे नै होइन भनेर कहाँ भने हो र?
भन्न त भने होइनस्, त्यो हुन्डरीलाई 4 पाथी चुरा लिएर आ बाबु भनेर पठाएको, मान्छे पनि हरायो पैसा पनि हरायो।
ल तपाईँ पनि त्यस्तै हुन्डरीको विश्वास गरेर पनि हुन्छ? नामै हुन्डरी कामै हुन्डरी, एक नम्बरको फटा त्यो।
फटा? त्यसै मेरो 1000को नोट गयो, नगद रु एक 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 हजार।
साउबा साउबा ए साउबा, हजार त हुन्डरीसँग बजार गयो।
नगद रु 1000 हुन्डरीले पुऱ्यायो बजार, नगद रु 1000 हुन्डरीले पुऱ्यायो बजार, हजार बजार हजार बजार हजार बजार।
साउबा त हजारको नोटसँगै गए जस्तो।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy It hurts. And I'm too sexy for Milan, too sexy for Milan.
हजार हजारले व्यवहार पार्यो, अब साउवाले खत्तम पार्ने भए हजार सर्लक्कै गयो।
Excuse me,
Welcome welcome welcome.
यो welcome भनेको के हो?
त्यो त मलाई पनि थाहा छैन। राम्री केटीले अस्कुज मी भन्यो भने welcome भन्नु भनेको छ।
साँच्ची यो बाटो कहाँ जाने नि?
मसँग जहाँ गयो त्यहीँ पुगिन्छ, नत्र भने त कता पुगिन्छ कता पुगिन्छ।
मैले त बाटै भुलेछु, नयाँ मान्छे टिका लाउन आएको।
भइगयो नि त, म पनि टिका लाउन जान लागेको हो नि, सँगै जाउँ।
नचिनेको ठाउँमा कहाँ जानु?
अब चिनजान र किनजान त बिस्तारै हुन्छ नि। अब मेरै हजुरबाउ कहाँ जाने क्यारे? आहा,
के आहा भनेको?
ऊ त्यो आँखा
अनि तपाईँको घर चाहिँ कहाँ नि?
मेरो अब भर्खर भेटघाट भएको छ, चिनजान भएको छ, टिका टालो गरौँ, त्यसपछि घरदम त गरौँला नि। जाउँ
जानु र।
जाउँ न जाउँ, अब के गर्नु त, उता जाउँ उता।
के गर्नु, बुढी बितेपछि त कसैले वास्तै गर्न छोडे, आउने जाने पनि घट्दै गयो, जमरा पनि ओइलाएर जाने भयो, टिका पनि त्यसै सुकेर जाने भयो। 12 छोरा 13 नाति, बुढा धोक्रा काँधै माथि भने यस्तै रहेछ। ए कोही आयो कि जस्तो छ।
हजुरबा ढोक गरे।
भाग्यमानी भए। नेपालको यो हविगत बनाउने नेता बनारसतिर गए।
जयन्ती मङ्गला काले, लामो कपाल पालेको भाले।
अब दक्षिणा भने चिज प्रष्ट देखाउनु पर्छ अरे के।
टुलु टुलु हेरेर बसेस् अनि देशमा प्रधानमन्त्री नबने पनि मौन समर्थन गरेस्।
हजुरबा ढोक गरे।
भाग्यमानी भए। ल बस बस।
हजुरबा के गरौँ, बसौँ आऊ यता घुमेर बसौँ, बस आऊ ल बस।
अनि किन हो नातिको अनुहार त न्याउरो न्याउरो छ नि?
अब न्याउरो न्याउरो त भइहाल्छ नि हजुरबा। अब बाउले यो दसैँको बेला घोक्रे ठाउँ गरेर निकाल्ने।
लौ त लौ, जे हुनुभएको टिका थाप। अनि बाबु यिनी चाहिँ को हुन् नि?
ए ऊ को भने बाटोमा आउँदा आउँदै भेट भएको, बिस्तारै चिनजान गरौँला भनेर मैले त यिनलाई हजुरबा भटान ल्याएको।
टिका थाप।
ल ल टिका थापौँ, त्यसपछि कुरो मिलिहाल्छ है त।
आयो द्रोण सुते सुतेको सुते भए, नेपालको यो हविगत बनाउने नेता बनारसतिर गए। दक्षिणबाट सीमा मिच्नेहरू उत्तरबाट त्रसित भए। लोकतन्त्र गणतन्त्र भणतन्त्र जहाँबाट आएको त्यतै गए।
होइन हजुरबाउ, होइन यो दसैँको मन्त्र पढे कि दशा भित्राउने मन्त्र पढे?
तेरो चाहिँ दसैँको मन्त्र, जनताको लागि चाहिँ दशाको मन्त्र।
ल भयो भयो, टिका भयो मलाई। अब यो टिका यतापट्टि सार्ने कि?
लौ त लौ, नातिले भनेपछि भइहाल्यो नि। जयन्ती मङ्गला काली, तिम्रो मन रहेछ खाली खाली, चिन्दै नचिनेको केटासँग हिँड्दै रहेछौ मरे हात्य हाली। बुहारी भनौँ भने सिउँदो छ खाली, नलगाइदिउँ त टिका लगाउन आए कि।
जयन्ती मङ्गला काले, लामो कपाल पालेको भाले, दान दक्षिणा छिटै देऊ, चाँडै आउनु भनेको छ बाले।
के गर्नु त नाति, नदिउँ भने पनि भएन। लौ दक्षिणा।
अब दक्षिणा भने चिज प्रष्ट देखाउनु पर्छ अरे के? कति रहेछ हजुरबाको इज्जत जान्छ कि हेर्नु पर्यो नि। ओहो, एकको डल्लो।
त्यही भएर त दक्षिणा भनेको नि, दक्षिणा पनि धेरै दिन्छन् त लाटा।
1 रुपियाँको नाति हुँ म, 1000 चेट पारेर आएको नाति पो हुँ त म।
1000 चेट?
अँ, 1000 चेट। हेर हजुरबाउ, यो चाँदीको दिने भए देऊ, नत्र हुँदैन हाम्रो भेट।
ल, जुलुसमा गएर सीमा प्रशस्त मिचेको भए पनि टुलु टुलु हेरेर बसेस्, अनि देशमा प्रधानमन्त्री नबने पनि मौन समर्थन गरेस्। ल, देशको ठुलो मान्छे भए।
ल, हजुरलाई बधाई पनि छ, शुभकामना पनि छ।
ल ठिक छ, ठिक छ।
हजुरको हातबाट टीका थाप्न पाउँदा खुसी लागेको छ।
हुन त म गाउँको साहु मान्छे, ऋण दिँदा दिँदा ब्याजै उठाउन सकिनँ हजुर मैले। मलाई एउटा ब्याज उठोस् भनेर राम्रो आशिष दिनु पर्यो हजुर, म त खत्तमै भइसकेँ हजुर।
ल ठिक छ, ठिक छ, ब्याज मजासँग उठ्छ। ल जानुहोस्।
अब हजुरलाई हामीले के भनेर सम्बोधन गरौँ?
अब म त हिजो पनि तपाईँकै मान्छे, आज पनि तपाईँकै मान्छे, भोलि पनि तपाईँकै मान्छे। तपाईँले जे जे भनेर सम्बोधन गरे पनि हुन्छ।
के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो, हात्ती आयो, फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देखियो तारो, तातो न।